नानी ल भैँसी नानी पायो पाडी हिँड्दै भाउजू।
साडी हो।
ए अह कति क्युट। ओइ आमा चाहिँ उसको छोरी कहाँ गयो भनेर फनफनी गरिरहेको छ। यो चाहिँ ठुल्यामा छ्यामा,
ठुल्यामा हो,
ठुल्यामै छ्यामा।
ठुल्यामा हो।
ए खा खा के हान्नु पऱ्यो तेरो नानी लान्न। ओहो सानो नानी। यो भैँसी गोठ लाउँछ र पदम दाईको दुईवटा, एउटा थोरै छ यसको सानो नानीको ठुल्यामा, यो चाहिँ आमा ठुल्यामा झन् सुत्केरी भएन। जा तँलाई मार्छु। अनि सुत्केरी स्याहार्ने दाइ आमा यहाँ कुणोहरू दिइसक्नु भयो त,
हजुर, दियो दियो।
के दिनुपर्छ त अनि? यतापट्टि बन्छ घाँस, अर्कोलाई चाहिँ मकै घाँस।
उनीहरूलाई डढिदिनु हो।
ए करेला त नखा त आफै लपकै फल्याएर त
करेला खान्छ खानु त
दाइले खाइन।
खान्छ नि।
त्यही त नि। ल 1 2 3 4वटा त मजासँग छिप्प्याएर छ। दाइले नल्याए भाइले कुदाइदियो। अब दाइले नखाए म कुदाइदियो भने
एउटा लैजाउँ न, एउटै।
एउटा चारवटा छ, दुइटा लिएर जाने, दुईवटा खाने नि।
ल ल हुन्छ।
एउटा त के भने छाक पुग्नु र भाग पुग्नु। चारवटा छ, 1 2 3 4 नि त, चारवटा चाहिँ छिप्प्या चारवटा छ।
चारवटा छ। ए लैजाउँ त, एकै छ ल।
कति दिन्छ भैँसीले दुध?
कति
हजुर
15 मुठी आउँछ।
यता भैँसीमाथि आउ, यता आउनु न, यता आउनु भैँसी छेउमा आउनु आउनु।
आउन म त।
अच्छा यहाँ घाँस खाइरह, मलाई त तँ परदेशी नआइज भने कि अब नि ठगी ठगर्छ। यो भैँसी गोठ उनी राखिदियो त, के अरे राडी नि राखिदियो त भैँसीलाई क्या हो होइन?
जाँड पकाउँछ,
ए अँ छोप्नलाई।
जाँड छोप्यो पनि।
ल पदम दाईको यो भित्री बारी, यो फुललाई के भन्छ अरे? बाह्रमासी फुल। यो फुल
खै के हो पनि नामै छैन।
त्यो त नामै थाहा छैन। फुल चाहिँ यो गेट इन्ट्री चारैतिर फेन्स लगाइदिएछ जाली। यो मौसम छ यो भित्री बारी, दुपी सल्लाह सबै रोप्दै, काफल बिलौती। अनि यहाँ मौरीको घार छ। कति घार छ कुनि? 2 3 4 5 मौरी घारहरू यहाँ सबै। यसपालि मौरीले मह काटेन छ, मह लिएर जाउँ भने भएन। लमटे आएर कानमा सुजनले प्यार मौरी घारहरू त्यहाँ कति छ घर यता छ, उता डिलमा छ, अनि माथि रुखमा पनि छ। वरिपरिको दृश्य। यो घर भइहाल्यो। घर हेरौँ है त, घरतिर जाउँ। सबै घरमै बिग्रल्ती मकै ल्याएर राखेको छ, पानीले भिजाइन्छ भनेर सुकाएको छ यहाँ, सुत लागेको छैन। हरियो मकै त नरहेछ, सब टिपेर लगाइसक्यो हो। यो बाहिर जाने करिडोर दामी बनाएको। अनि कुखुरा लोकल रक्सी सितान, मेरो सितान फुल के फुल हो नामै थाहा छैन, के भने बगैँचामा लाग्छ। गोलझाडा, काँक्रा, अनि यो अङ्गुर, दुपी, लुन्दा। यो चाहिँ घर सुत्ने कोठा, यतापट्टि किचन। मणि दाइ यो रुद्राक्ष, अमला, तल अवगाडो, अवगाडो रुख भइहाल्यो, नासपति। उ त्यो चाहिँ के अरे सिल्टिमुर होइन? ए यो मौसम दामी फले ल। भित्रभित्र कुहिन्थ्यो पोहोरतिर त, यसपालि कस्तो भएको छ थाहा छैन। यो भित्री बारीमा, भित्री होइन गार्डन हो, यसमा अभोकाडो, ए के अरे अभोकाडो भन्ने आएछ अरे, नामै बिर्सिहाल्यो अहिले त। मौरी घारो यता पनि छ ल, 1 2 3 4। अहिले त्यहाँ काँक्रा झ्याल, यहाँको दुईवटा काँक्रा खाइयो अस्ति। यहाँ चाहिँ फलेको छ एउटा हरियो, यहाँ एउटा पहेँलो, हरियो र पहेँलो दुईवटा काँक्रा छ। ल काँक्राको बोटमा नि यो त काँक्रा यता लाएर बिस्तारै लाएर राखिदिएछ यार। यो चाहिँ नामी अब यसलाई काठमाडौँ लिएर जानुपर्छ। यो काँक्राको बोट भयो। मेन गेट यो फेन्स लगाइदिएको छ, फेन्स रे यो जाली वरिपरि दृश्य। यहाँ मेन इन्ट्रेन्स यो, यहाँबाट इन्ट्री भएर काँक्रा बोट छ, त्योपछि फलफुलको बोट उता यस्तो छ। सेफ्टी फर्स्ट, तालचो झन्डा छ बेलुकाको लागि। अनि पुरा कम्पाउन्ड लगाइदिएको छ तारले, तार जालीले। अनि यहाँ विश्राम स्थल, बाहिर कोही थाकेर आयो भने पानी धार राखिदिएको छ, एउटा कप राखिदिएको छ पानी पिउनलाई। यो फुलको बोटहरू, मौरी घर यहाँ पनि छ, फुलको बोट नि दामी छ। जाउँ है त घरतिर अब। है घरबाट आयो, काँक्रा यहाँ छ पहेँलो, अब यसलाई काठमाडौँ लानु पर्ला। के काठमाडौँमा छैन काँक्रा बोट, छिया लाग्दैछ। अरूको बोट यो रुद्राक्ष बोट, यो स्याल खतरा भन्छ, स्याल खतरा भन्छ हामी, कुटमेरा, यो धुर्सेली, अरू बोट छ यहाँ। यतैबाट जाउँ न। वाह मौरीले यो निबुवा, यो बिमरा लपकै फल्यो बिमरा नि, ड्रागन फ्रुट। तलपट्टि के रोपेको छ कुनि यो, ए के अरे यो त खरबुजा जस्तो छ। ड्रागन फ्रुटको दुइटा छ, खरबुजा फलेको छ एउटा है, खरबुजा ड्रागन फ्रुट। यो बिहान गर्मी भएर स्यान्डोमै हिँड्नु पऱ्यो अब। घरबाट यहाँ लाम्सरा आइपुगेँ, अब यहाँबाट माथि गाउँपालिकासम्मको यात्रा, नयाँ बजारबाट बस चढेर जानु पर्ला गाउँपालिका। गाउँपालिका र वडामा अलिकति काम छ, सकेर खाना खानु आउनु पर्ला 12-1 बजीतिर। लाम्सरा पदम दाईको घर वरिपरिको गार्डन, फलफुल अनि फुलहरूको बगैँचा, यो चाहिँ दामी देखेको छ ल। लौरे फुल, धुपी, यो मौरी घर छ यहाँ, यो भैँस्याउ नि अब गाडो फले त। आमा ल खाने बेला त हुँदैन के अरे, फोटो चाहिँ खिचेर लैजानु पर्ला। अनि यता आएर यो चाहिँ कागती मौरी घर यहाँ पनि छ कुनापट्टि, कागती, निबुवा, आरू, बोडी, यहाँ मौरी घर, अनि मेवा, फेरि काँक्रा, यो आँप, भयोभरको फलफुल जति सब लगाएको छ। आँप चाहिँ के अरे अम्बा चाहिँ राम्रो भएन साली, कुहिएछ। त्यो पानी बढी भएर होला यसपालि त। काँक्रा कति फल्यो त यहाँ, त्यहाँ दुईवटा, ऊ त्यहाँ एउटा राखेको छ, अस्ति दुईवटा लगाएर खाएँ हरियो, त्यहाँ उसमा कापोमा एउटा छ, त्यहाँ चाहिँ एउटा मात्रै रहेछ ल, ठिक छ। यो के को बोट हो थाहा भएन, बिरुवा त टन्नै छ। यता कुखुराको खोर, पानीधारा, रुद्राक्षको रुख, कुखुराहरू त टन्नै छ।
फुल अङ्गुर अलि अमिलो रहेछ यहाँको, किन हो? यो चाहिँ अमला रुख। यहाँदेखि भित्री बारी जाने बाटो अझै सबै त्यो टिमुरको बोटहरू। प्रार्थना गर्दैछ है।